ओम जय श्री राधे, जय श्री कृष्ण। ओम हर हर महादेव शम्भो। स्वागत छ हजुरहरूलाई यस ओमकार टेलिभिजनमा। यस ओमकार टेलिभिजनको माध्यमबाट निरन्तर रूपमा हजुरहरूले यिनै धार्मिक कथा प्रसङ्गलाई श्रवण गर्दै गर्दै आइरहनु भएको छ। सोही अनुरूप आज पनि हजुरहरू यिनै धार्मिक कथा प्रसङ्गहरू आइरहेको पर्वको विषयमा जानकारी लिनका लागि भनेर यस ओमकार टेलिभिजनमा उपस्थित भइसक्नु भएको छ। म पण्डित आयुष निरौलाको माध्यमबाट आज हजुरहरू यो विशेष श्रावणी महोत्सवमा हुनुहुन्छ। यो श्रावण महिनामा हुनुहुन्छ, भगवान शङ्करजीको अत्यन्तै प्रिय महिनामा हुनुहुन्छ र भगवान शङ्करजीलाई हजुरहरूले कुन कुन स्थानमा गएर भगवान शङ्करजीको कुन विग्रहमा गएर हजुरहरूले जलाभिषेक गरिरहनु भएको छ, अवश्यमेव कमेन्ट लेख्न भने नभुल्नुहोला। हामी पूर्वमा रहेका व्यक्तिहरूले भने अर्जुनधारा जलेश्वर धाम, त्यसै गरी भगवान पिण्डेश्वर लगायतका शिवालयहरूमा गएर प्रसिद्ध रहेका शिवालयहरू, त्यसै गरी हलेसी महादेव जस्ता प्रसिद्ध रहेका शिवालयहरूमा गएर जलाभिषेक गरिरहेका छौँ। र हजुरहरूले पनि नेपालभरि अथवा नेपालदेखि बाहिर भारत लगायत अन्य देशबाट पनि यो भिडियोलाई हेरिरहनु भएको छ भने हजुरहरूको क्षेत्र अथवा हजुरहरू रहनु भएको क्षेत्रको वरिपरि रहनु भएको महादेवको विग्रहको मन्दिरलाई चाहिँ के भनेर चिन्नुहुन्छ अथवा हजुरहरूले कुन विग्रहमा गएर चाहिँ जलाभिषेक गरिरहनु भएको छ, अवश्यमेव कमेन्ट लेख्न भने नभुल्नुहोला। आज हामी यस ओमकार टेलिभिजनको माध्यमबाट आइरहेको हरिशयनी एकादशीको बारेमा जानकारी दिनका लागि भनेर उपस्थित भएका छौँ। हजुरहरूले हामीलाई कुन कुन स्थानबाट हेरिरहनु भएको छ त्यो पनि कमेन्ट लेख्न भने नभुल्नुहोला। र हाम्रो यस ओमकार टेलिभिजनमा हजुरहरू नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने अवश्यमेव सब्सक्राइब गरेर पनि हामीमा जोडिनुहोला र साइडमा रहेको बेल आइकन बटनलाई पनि थिचेर अल नोटिफिकेसनलाई पनि अन गरिदिनु होला, ताकि जब हाम्रो यस ओमकार टेलिभिजनबाट यिनै धार्मिक कथा प्रसङ्ग अथवा जानकारीका विषयवस्तुहरू उत्थान गरेर भिडियोहरू सम्प्रेषण गर्छौँ, त्यो भिडियोहरू हजुरहरूको डेस्कटप अथवा हजुरहरूको मोबाइल फोनमा अग्रपृष्ठमा आएर अथवा नोटिफिकेसन आएर हजुरहरूलाई जानकारी दिनेछ। हो, त्यसैका लागि भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसनलाई पनि अन गरिदिनु होला। आउनुहोस्, अब हामी विलम्ब नगरिकन आज हामी माझ आइरहेको यो श्रावणी महोत्सव, श्रावण महिना नै भगवान शङ्करजीको अत्यन्त प्रिय महिना, त्यसमा पनि सोमबार अत्यन्त प्रिय महिना बार हजुरहरूले शिवालयमा गरेर जलाभिषेक त गरिरहनु भएको छ होला, तर सोमबारको कारणले गर्दा हजुरहरू यदि अशक्त हुनुहुन्छ अनि सोमबार अत्याधिक भिड भएको कारणले गर्दा भगवान शङ्करजीका कृपा हामीले प्राप्त गर्न नसकिने भयो, अशक्त भएको कारणले गर्दा म त्यो लाइनमा बसेर भगवान शङ्करजीलाई जल चढाउन सक्दिनँ भनेर सोच्नु भएको छ भने हजुरहरूले श्रावण महिनाभरि नै सोमबार मात्रै नभएर श्रावण महिनाका हरेक सातै बारमा हजुरहरूले जुनसुकै बार पनि भगवान शङ्करजीलाई जलाभिषेक गर्न सक्नुहुनेछ। र अब हामीले श्रावणीको विशेष कुराहरू भने चाहिँ अर्कै भिडियोमा नै अपलोड गरिसकेका छौँ, हजुरहरूले त्यता गएर हेर्नुहोला। तर अब हामीमा आइरहेको हरिशयनी एकादशीको बारेमा चाहिँ आज हामी हजुरहरूका सामु प्रस्तुत गर्नेछौँ। आखिरमा कहिले रहेछ त हरिशयनी एकादशी भन्दा मिति विक्रमसम्म 2083 साल श्रावण महिनाको 9 गते शनिबारका दिन हरिशयनी एकादशीको व्रत रहेको छ। र यसपालि भने चाहिँ यसपटक भने चाहिँ एकादशी तिथि भएका व्यक्तिहरूले पनि यसै महिना श्रावणको 9 गते शनिबारको दिन तिथि श्राद्धादिका कर्महरू पनि गर्नुपर्नेछ भने व्रत लिने व्यक्तिहरूले पनि यसै श्रावणको 9 गते शनिबारका दिनै व्रतलाई पनि धारण गर्नुपर्नेछ। आउनुहोस्, हामी यो दिनको पञ्चाङ्गलाई स्मरण गरौँ, तत्पश्चात अन्य कुराहरूमा हामी प्रवेश गर्नेछौँ। आज मिति विक्रमसम्म 2083 साल श्रावणको 9 गते शनिबारको दिन हरिशयनी एकादशी व्रत पर्नेछ। हरिशयनी एकादशीको व्रत रहेको छ, तुलसी रोप्ने र चतुर्मासको पनि प्रारम्भ यसै दिनदेखि रहेको छ। रौद्र नाम गरेको संवत्सर रहनेछ त्यस दिन। दक्षिणायन, वर्षा ऋतु, श्रावण मास, श्रावण अषाढको शुक्ल पक्षको एकादशी तिथि रहेको छ 12 बजेर 5 मिनटसम्म भने तत्पश्चातको समयमा द्वादशी तिथि पनि प्रारम्भ हुँदैछ। अनुराधा नक्षत्र, ब्रह्मयोग, भद्राकरण र सूर्य भने कर्कट राशिमा, देवगुरु पनि कर्कट राशिमा र चन्द्रमा भने चाहिँ वृश्चिक राशिमा रहनुभएको छ। हो, यो आजको दिनको पञ्चाङ्ग हामीले हजुरहरूलाई श्रवण गराइरहेका छैनौँ। हामीले श्रावण 9 गते यानि कि हरिशयनी एकादशीको दिनको पञ्चाङ्ग हजुरहरूका सामु प्रस्तुत गरिरहेका छौँ र हजुरहरूलाई श्रवण गराइरहेका छौँ। आउनुहोस्, अब के गर्ने त हरिशयनी एकादशीको दिन? आखिरमा के हो त? कति बेला तुलसीको बिउहरू हामीले रोप्नु पर्दछ? जुन हामीले निर्जला एकादशीको दिन तुलसीका दलहरू राखेका थियौँ, ती दलबाट उब्जिनु भएकी तुलसी मातालाई आज हामीले तुलसीको मोठमा ल्याएर स्थानान्तरण गर्नुपर्नेछ, यानि कि रोप्नु पर्नेछ। र हामीले त्यति बेलै पनि हजुरहरूलाई भनेका थियौँ, यदि हजुरहरूसँग सम्भव छ भने चाहिँ हजुरहरूले तुलसीको मोठमा बिरुवा नराखेर, दल नराखेर हजुरहरूले अन्यत्र गमलामा, फुलबारीमा दल राख्नुहोला र त्यहाँबाट ल्याइएको तुलसीको वृक्षलाई ल्याएर चाहिँ आज यानि कि हरिशयनी एकादशीको दिन चाहिँ हजुरहरूले तुलसीको मोठमा स्थानान्तरण गर्नुपर्नेछ। हो, शास्त्रले यसो भन्छ। अब हजुरहरू यो वर्ष निकै दोधारमा हुनुहुन्छ। यस वर्ष त बृहस्पति अस्त रहेको रहेछन्।
अब हामीले यो तुलसीको बिरुवा चाहिँ कसरी रोप्ने त, अथवा हामीले यो हरिशयनी एकादशीको समग्र व्रत चाहिँ हामीले कसरी धारण गर्ने त, बृहस्पति अस्तले केही छेद गर्छ कि गर्दैन भनेर हामीलाई हजुरले प्रश्न गर्नुभएको छ। हामीले अस्तिको भिडियोमा पनि भनेका थियौँ कि नित्य, नैमितिक र काम्य कर्म गरेर कर्महरूलाई तीन भागमा विभाजन गरिन्छ र यो बृहस्पति अस्त, गुरु अस्त, बृहस्पति अस्त, गुरु अस्त अथवा शुक्र अस्त, यस्ता ग्रहहरू अस्त भएको बखतमा भने चाहिँ हामीले काम्य कर्मलाई छोडेर नित्य र नैमितिक कर्महरू चाहिँ अवश्यमा गर्नु नै पर्दछ। र काम्य कर्महरू भनेको चाहिँ कामना विशेषले गरिने कर्महरू जुन हजुरहरूले गर्दै हुनुहुन्छ भने विवाह, व्रतबन्ध, वास्तु, व्रतबन्ध, गुनुचोलो यस्ता कर्महरू हजुरहरू गर्दै हुनुहुन्छ भने यी कर्महरूलाई चाहिँ हजुरहरूले छाडिदिने। नित्य कर्म भनेको हजुरहरूले नित्य रूपमा गर्ने कर्म र नैमितिक कर्म भनेको चाहिँ हजुरहरूले अन्नप्राशन गर्न सक्नुभयो, त्यसै गरी ग्रह पूजा गर्न सक्नुभयो, सङ्क्रान्ति विशेष हजुरहरूले सत्यनारायण भगवानको पूजन गर्दै हुनुहुन्छ भने सत्यनारायण भगवानको पूजन गर्न सक्नुभयो र जति पनि यस गुरु अस्त त्यसै गरी शुक्र अस्तको समयमा आउने सम्बन्धित कर्महरू छन्, जस्तै जनाई पूर्णिमा, नागपञ्चमी, हरिशयनी एकादशी, यस्ता कर्महरू पनि हजुरले आनन्द दिलखुस भएर हजुरले गर्न सक्नुहुनेछ। यस्ता बृहस्पति अस्त, शुक्र अस्त, गुरु अस्त यस्ता कर्मले हजुरहरूलाई प्रभाव पार्ने छैन। यस्ता कर्महरू गर्नका लागि भने गुरु अस्त र बृहस्पति अस्तले हजुरलाई केही पनि रोक्ने छैन। अब व्रत चाहिँ कसरी लिने त भन्दा यदि जो व्यक्तिले हजुरहरूले अहिलेसम्म यो हरिशयनी एकादशीको व्रतलाई धारण गर्नुभएको छैन भने त्यस्ता व्यक्तिहरूले विशेष अनुष्ठान गरेर चाहिँ व्रतलाई धारण नगर्नुहोला। र जो व्यक्तिले निरन्तर रूपमा एकादशीको सबै एकादशीको व्रतलाई आरम्भ गर्दै हुनुहुन्छ भने उहाँ व्यक्तिहरूले सहज रूपमा गर्न पनि सक्नुभयो। र जो व्यक्तिले अहिलेसम्म एकादशीको व्रत बस्नु भएको छैन अथवा हाम्रो समाजमा यो हरिशयनी एकादशीलाई ठुली एकादशी पनि भन्ने गरिन्छ, ठुली एकादशीको हजुरहरू व्रत बस्नुहुन्छ, हरिशयनी एकादशीको व्रत बस्नुहुन्छ भने यो व्रत हजुरहरूले बस्न पाउनुभयो। यस्ता बृहस्पति अस्त गुरु अस्तले केही छेद गर्ने छैन। र त्यस्ता व्यक्ति जसले अहिलेसम्म व्रत नै बस्नु भएको छैन र हामी लगायत सामाजिक सञ्जालको अन्य स्रोतहरूबाट हजुरले यस्तै भिडियोहरू हेरिरहनु भएको रहेछ र यो एकादशीको व्रत त बस्नै पर्ने रहेछ, त्यसमा मध्ये पनि यो हरिशयनी एकादशीको त अझै व्रत बस्नुपर्ने रहेछ भन्ने हजुरहरूको मानसिकतामा लाग्यो र मन चञ्चल रह्यो भने चाहिँ हजुरहरूले अनुष्ठान रहितले अनुष्ठानलाई चाहिँ हजुरले आरम्भ नगर्नुहोला। र आजदेखि मैले अब निरन्तर एकादशीको व्रत लिनेछु भनेर पनि हजुरहरूले नलिनुहोला। कामना नराखिकन हजुरहरूले यो हरिशयनी एकादशीको आजैका दिनबाट यानि कि बृहस्पति अस्तै भए पनि हजुरहरूले यो व्रतलाई आरम्भ पनि गर्न सक्नुहुनेछ, यसमा पनि कुनै दुई मत छैन। र अन्य अथवा अब यो बृहस्पति अस्त सकिसके पछाडि जुन एकादशी आउँछ नि त्यही एकादशीका दिनदेखि हजुरले अनुष्ठानको रूपमा अबदेखि म निरन्तर रूपमा 12वटा महिनामा पर्ने 24वटा एकादशीको म निरन्तर रूपमा व्रतलाई आरम्भ गर्छु भन्ने हजुरहरूको मनमा लाग्छ भने अर्को एकादशीदेखि चाहिँ हजुरहरूले अनुष्ठानको रूपमा एकादशीको व्रत लिन पनि सक्नुहुनेछ। र अब व्रत लिने सम्बन्धीका जानकारी पनि भयो। अब हामीले व्रत चाहिँ के लिएर बस्ने त? यो कलियुगी मनुष्यहरू हामी निराहार व्रत बस्न त सक्दैनौँ। अस्ति हामीले निर्जला एकादशी पनि को पनि व्रत बस्यौँ। हजुरलाई अवश्य थाहा नै छ होला यो एकादशीको व्रतको दिनमा चाहिँ भरिसकेसम्म चाहिँ अन्नलाई चाहिँ ग्रहण गर्न हुँदैन, अन्नलाई चाहिँ हजुरले निषेध गरिदिनु पर्नेछ। अब अन्नलाई निषेध गरिसके पश्चात हजुरहरूको शरीरले जस्तो प्रकारले व्रत लिनलाई सक्दछ त्यस्तै प्रकारले हजुरहरूले व्रतलाई आरम्भ गर्नुहोला। भगवानको पूजन गर्दा मनलाई अत्यन्त शुद्ध बनाएर गर्नुपर्नेछ। हजुरहरूले मनलाई शुद्ध बनाउनु भएन, मनमा अनेक प्रकारका वितृष्णाहरू जागिरहेका छन् भने हजुरले जति नै व्रतलाई आरम्भ गरे पनि, जस्तै कठिन व्रतलाई हजुरहरूले धारण गरे पनि हजुरहरूको त्यो व्रतको फल हजुरहरूले सहजै रूपमा चाहिँ प्राप्त गर्न सक्नुहुन्न। त्यस कारणले गर्दा हजुरले मनलाई पनि शुद्ध बनाउनु होला र एकादशीको दिनमा भोजन यानि कि चामल अन्नलाई चाहिँ ग्रहण नगर्नुहोला। अब यसदेखि प्रकार भनेको हजुरहरूको स्वेच्छाले जस्तो प्रकारले हजुरहरूले सक्नुहुन्छ, शारीरिक अवस्थाले जस्तो प्रकारले हजुरहरूलाई सहज हुन्छ त्यस्ता प्रकारले नै व्रतलाई आरम्भ गर्नुहोला। सकिन्छ भने त हजुरहरू निर्जला नै बसिदिनुहोस् न। केवल निर्जला एकादशीको दिन मात्रै निर्जल व्रत बस्ने त भनिएको होइन। हजुरले सकिन्छ भने त 24वटा एकादशीको दिन नै निर्जला एकादशीको व्रत बस्न सक्नुहुनेछ, यानि कि जललाई पनि ग्रहण नगरिकन पानीलाई पनि छोडिदिएर हजुरहरू व्रत बस्नुहोला। सकिँदैन भने हजुरहरूले फलाहार ग्रहण गर्नुहोस् न, जललाई ग्रहण गरेर बस्नुहोस्। अब जल मात्रै खाएर पनि सकिँदैन भने फलाहार ग्रहण गर्नुहोस्। अवश्यमा फलाहार ग्रहण गरियो भने चाहिँ हजुरहरू अथवा हामीहरू सबैजना नै यो एकादशी, हरिशयनी एकादशी लगायत 24वटा एकादशीको व्रत हामीले सहज रूपमा लिन सक्नेछौँ। सोही अनुरूप हजुरहरू यो हरिशयनी एकादशीको दिन पनि फलाहार ग्रहण गरेर सहज तरिकाले नै व्रतलाई आरम्भ गर्न सक्नुहुनेछ। र यो हरिशयनी एकादशीको दिनलाई ठुली एकादशी भनिन्छ र चतुर्मासको व्रत। अब जो व्यक्तिहरू मेरो त गुरु शारीरिक अवस्थाले पनि साथ दिँदैन, अथवा अन्य विविध क्लेशहरू पनि उत्पन्न हुन्छन्। त्यस कारणले गर्दा म यो 24वटा एकादशीको व्रत चाहिँ लिन सक्दिनँ। अब त्यस्तो केही फल पनि होला नि त जुन हामीले अलिकति कम गरेर पनि एकादशीको व्रत लिन सकिन्छ भन्ने हजुरहरूलाई लागेको छ भने चाहिँ हजुरले चतुर्मासभरि मात्रै पनि व्रत लिन सक्नुहुनेछ। अब आखिरमा कहिले हो त यो चतुर्मास, कहिलेदेखि कहिलेसम्म चतुर्मासको मात्रै व्रत लिन सकिन्छ भन्दाखेरि यो हरिशयनी एकादशीदेखि हरिबोधनी एकादशीसम्मको यो 4 महिनाको समयलाई चतुर्मास भन्ने गरिन्छ र यो चतुर्मासभरि मात्रै पनि हजुरहरूले व्रत लिनुभयो भने सम्पूर्ण 24वटै एकादशीको व्रत लिएको फल हजुरहरूले सहज रूपमा प्राप्त गर्न सक्नुहुनेछ। र यो हरिशयनी एकादशी भनेको तुलसीलाई हामीले रोप्ने दिन र हरिबोधनी एकादशी भनेको तुलसीको विवाह गरिदिने दिन, यानि कि हाम्रो समाजले भनिराखेको छ ठुली एकादशी। दुईटा एकादशीलाई हाम्रो समाजले ठुली एकादशीको दर्जा दिएका छन्। त्यस कारणले गर्दा यो चतुर्मासको व्रत यानि कि 4 महिनाको समयको मात्रै हजुरले व्रत लिँदै हुनुहुन्छ भने आजकै दिनदेखि यानि कि हरिशयनी एकादशीको दिनदेखि नै हजुरहरूले यो व्रतलाई आरम्भ गर्नुपर्नेछ। र यो समयमा भगवान विष्णु चाहिँ क्षीरसागरमा शयन गर्नुहुन्छ पनि भनिएको छ। त्यस कारणले गर्दा चतुर्मास भनिएको पनि शास्त्र किंवदन्तीहरू हामीले प्राप्त गर्ने गरेका छौँ। यस सम्बन्धीका विस्तृत कथा चाहिँ हामीले 2083 साल श्रावण महिनाको 9 गते बिहानीको 5 बजे यसै ओमकार टेलिभिजनको माध्यमबाट हजुरहरूका सामु प्रस्तुत गर्नेछौँ। र त्यो कथा श्रवण गर्नका निमित्त भनेर हजुरले सब्सक्राइब गरेर अल नोटिफिकेसनलाई पनि अन गरिदिनु होला। र अब यो हरिशयनी एकादशीको दिन हामीले गर्न नहुने कार्यहरू चाहिँ के हुन् त, हामीले के कुरालाई त्यागिदिनु पर्नेछ भन्दा हजुरहरूले नङ काट्न, केस काट्न यस्ता कुराहरू हजुरहरूले वर्जित गर्नुपर्नेछ यो एकादशीको दिन। यो एकादशीको दिन अथवा एकादशी मात्रै नभएर सम्पूर्ण व्रत हजुरहरूले लिँदै हुनुहुन्छ भने व्रतको दिन हजुरहरूले यस्ता कुराहरू मुण्डन, केस मुण्डन गर्न अनि नङहरू काट्न यस्ता कार्यहरू हजुरहरूले नगर्नुहोला। र खन्जोत गर्ने कार्यहरू पनि गर्दै हुनुहुन्छ भने एकादशीको दिन नगर्नुहोला। केवल तुलसीलाई रोप्नलाई प्रयोग हुने सामग्रीहरू हजुरले जुटाउनुहोला र तुलसीलाई मात्र रोप्नुहोला। सकिन्छ भने त कुनै पनि हात हतियारको पनि प्रयोग नगर्नुहोला। केवल यी हस्तकमलबाट ही आफ्नै हातहरूबाट नै हजुरले तुलसीलाई रोप्ने प्रयास पनि गर्नुहोला। र यस्ता केस काट्न, नङ काट्न लगायतका कार्यहरू पनि यो एकादशीको दिन नगरिदिनु होला। यस्ता कार्यहरू गरियो भने मात्रै पनि यहाँ विविध कुराहरू बताइएको छ। हामी यी सम्पूर्ण विस्तृत कुराहरू चाहिँ कथा प्रसङ्गमा नै हजुरहरूका सामु प्रस्तुत गर्नेछौँ। केवल आज विधि मात्रै हामीले हजुरहरूका सामु प्रस्तुत गर्दैछौँ। र यो एकादशीको दिन अर्को गर्न नहुने कार्य भनेको यस्ता प्रकारका अन्नलाई पनि ग्रहण गर्न हुँदैन। हजुरहरूले फलाहार ग्रहण गरेर नै व्रतलाई आरम्भ गर्नुहोला, अन्नलाई त्यागिदिनु होला। यो पटकको एकादशीमा, हरिशयनी एकादशीमा चाहिँ हजुरले अन्नलाई ग्रहण नगर्नुहोला। सकिन्छ भने त 12वटामा महिनाका 24वटा एकादशीमा अन्नलाई ग्रहण नगर्नुहोला। अब अन्य कथा प्रसङ्गमा हामीले अन्य अन्य यी एकादशीका महत्त्वहरू पनि श्रवण गरिराखेका थियौँ। यो हरिशयनी एकादशीको चाहिँ विशेष फल बताइएको छ। त्यस कारणले गर्दा हजुरहरू सकिन्छ भने, अब सकिँदैन भने हस्पिटलमा हजुरहरू हुनुहुन्छ भने त यसमा केही पनि कसैको पनि केही पनि लाग्दैन। तर हजुरहरू घरमै हुनुहुन्छ, सहज स्वस्थ पनि अवस्था पनि ठिक छ भने हरिशयनी एकादशीको दिन चाहिँ हजुरहरू सकिन्छ भने फलाहार ग्रहण गरेर मात्रै बस्नुहोला। र तुलसीलाई एक लोटा मात्रै भए पनि तामाको लोटाबाट हजुरले अलिकति मात्रै भए पनि जल चढाउनु होला। यसले विशेष फल पनि प्राप्त हुनेछ। र बिहानीको समयमा भने सूर्यलाई पनि अर्घ दिनलाई विशेष महत्त्व दर्शाइएको छ यो हरिशयनी एकादशीको दिन। र हरिशयनी एकादशीको यस्ता प्रकारले हरिशयनी एकादशीको दिन हजुरले रिस, कपट, छल यस्ता कार्यहरू पनि नगर्नुहोला र हजुरहरूले अन्नलाई ग्रहण नगर्नुहोला र केश मुण्डनको कामहरू पनि नगर्नुहोला। यी कर्महरू हजुरले गर्नु भएन र विशेष भक्तिका साथ फलाहार ग्रहण गरेर यो हरिशयनी एकादशीको व्रत हजुरहरूले आरम्भ गर्नुभयो भने हजुरहरूले त्यस्तो प्रकारको फल प्राप्त गर्नुहुनेछ नि, जुन फल हजुरहरूले 24वटा एकादशीमा गर्दा पनि प्राप्त गर्न सक्नुहुँदैन। त्यस कारणले गर्दा यो हरिशयनी एकादशीको विशेष महत्त्व बताइएको छ। हजुरहरूले अवश्यमेव यो हरिशयनी एकादशीको व्रतलाई आरम्भ गर्नुहोला। अब यस दिन चाहिँ हजुरहरूले अघि हामीले भन्यौँ कि केश मुण्डन गर्न हुँदैन, नङ काट्न हुँदैन। तर हजुरहरूको पिता अथवा माताजीको द्वादशी श्राद्ध परेको छ अथवा यो एकादशीको व्रत लिने दिनमा चाहिँ हजुरहरूको एक छाकिरहेको छ भने चाहिँ अब के गर्ने त्यस्तो अवस्थामा भन्दा त्यस्तो अवस्थामा चाहिँ हजुरहरूले यी केश काट्ने, त्यसै गरी नङ काट्ने कार्यहरू गर्नु नै पर्ने हुन्छ। यो चाहिँ एकादशी भन्दा पनि अझै प्रधान रहेको छ, किनकि एकछाके ग्रहण गर्ने दिनमा चाहिँ हामीले जस्तो सुकै परिस्थिति आए पनि एकछाके ग्रहण गर्ने दिनमा नङ केशका कार्यहरू काट्नु नै पर्नेछ र यो पनि एकादशीकै नियमभित्र पर्ने गर्दछ। अब एकादशीको दिनमा चाहिँ हामीले के गर्ने त?
कस्तो प्रकारले भगवानको पूजन गर्ने त भन्दा हजुरहरू एकादशीको दिनमा ब्रह्म मुहूर्तमा उठ्नुहोला र स्नान गर्नुहोला। विशेष गरेर गङ्गामा स्नान गर्नुको विशेष महत्त्व दर्शाइएको छ र गङ्गामा स्नान गर्दाखेरि पनि सङ्कल्प लिएर मात्रै स्नान गर्नुहोला भनेर बताइएको छ। अब हजुरहरूलाई सङ्कल्प आउँदैन, अब बिहानको ब्रह्म मुहूर्तको समयमा कुन गुरुजीलाई बोलाउने, कहाँ गएर गङ्गामा स्नान गराइन्छ वा घरैमा स्नान गरिन्छ भन्ने लाग्छ भने हजुरहरूले कायेन वाचा भन्ने सङ्कल्प मात्रै पनि गर्न सक्नुहुनेछ, यसले पनि विशेष फल प्राप्त हुनेछ। अथवा यो पनि आउँदैन हजुरलाई, कायेन वाचा पनि आउँदैन भने हजुरहरूले जल हातमा लिनुहोला, त्यसमा अलिकति एउटा दुईटा कुशका टुक्राहरू राखेर अलिकति तिल जौला पनि अर्पण गर्नुहोला र हे भगवान, यस चतुर्मासको दिन आज म चतुर्मासको प्रारम्भ हुने दिन हरिशयनी एकादशीको दिनमा आज गङ्गा स्नान गरे सम्मानको फल प्राप्त गर्नका लागि भनेर गङ्गामा उपस्थित भएको छु, फलानु नाम गरे गङ्गामा उपस्थित भएको छु, हे गङ्गा माता मलाई त्यो फल हजुरले प्राप्त गराइदिनुहोस् भन्ने कामना राखेर ती गङ्गा माताको हजुरले प्रणाम गर्न सक्नुहुनेछ। यसले मात्रै पनि विशेष फल प्राप्त हुनेछ। र यस दिन अब सम्भव छ भने सबैभन्दा उत्तम बेला बताइएको छ, शुभ बेला रहेको छ बिहानको 7:05 देखि बिहानको 8:46 सम्ममा। यो समयमा हजुरहरूले यो तुलसीको दल जुन हजुरले रोप्नु भएको छ फुलबारी गमलामा, त्यो गमलाको तुलसीका बिरुवाहरू लगेर तुलसीको मोठमा स्थानान्तरण गर्न सक्नुहुनेछ, तुलसीलाई रोप्न सक्नुहुनेछ। यो रहेको छ सबैभन्दा शुभ बेला। र अब हुन त यहाँ के बताइएको छ भन्दा यस हरिशयनी एकादशीको दिन यो एउटा पर्व हो। यो पर्वमा हामीले बिहान सूर्योदय भएदेखि बेलुकाको सूर्यास्त भएसम्मको जुनसुकै समयमा आफ्नो समय सापेक्ष मिलाएर त्यस समयमा नै हामीले ती कार्यहरू गर्नुपर्नेछ। त्यसलाई यो शुभ बेला पनि चाहिँदैन, अशुभ बेला शुभ बेलाको कुनै पनि दर्जा चाहिँदैन भनेर पनि विभिन्न पुराणहरूले पनि बताएका छन्। तर पनि हजुरहरूले यदि म अब शुभ बेलाकै समयमा गर्छु भन्ने लाग्छ भने चाहिँ हजुरहरूले 7:05 देखि 8:46 समयको शुद्धि रहेको छ, सब शुभ बेला रहेको छ, यो बेलामा हजुरले यी कामहरू गर्नुहोला। र हजुरहरू यस दिन विशेष यात्रा गर्दै हुनुहुन्छ, कुनै त्यस्तो प्रकारको फल दिनेवाला कर्महरू गर्दै हुनुहुन्छ, सवारी साधनहरू आयात गर्दै हुनुहुन्छ, किन्दै हुनुहुन्छ, व्यापार व्यवसायको थालनी गर्दै हुनुहुन्छ भने चाहिँ हजुरहरूले विशेष शुभ बेलाको ख्याल गर्नुहोला। यही शुभ बेलामा नै हजुरहरूले गर्नुहोला। र बिहानको समयमा भने चाहिँ यही समय मात्र शुद्धि रहेको छ। काल बेला रहेको छ 5:24 देखि 7:05 सम्म, अनि शुभ बेला रहेको छ 7:05 देखि 8:46 सम्ममा। त्यस पश्चातको समयमा भने हजुरलाई सिधै गएर 1:49 देखि 3:30 को समयमा मात्र लाभ बेला प्राप्त हुनेछ। त्यस कारणले गर्दा हजुरले विशेष समयलाई ख्याल गर्नुहोला र यही समयलाई ख्याल गर्दै गर्दै हजुरले यस दिनको कार्यलाई पनि आरम्भ गर्नुहोला। र हामीले सम्पूर्ण यो हरिशयनी एकादशीको विषयमा हजुरहरूलाई जानकारी पनि दिइसकेका छौँ। र गङ्गा स्नान गरिसके पछाडि यो समयमा हजुरले तुलसीको दल रोप्नुहोला, सबै भगवानलाई पनि आरती गर्नुहोला, तुलसी मातालाई पनि आरती गर्नुहोला, पूजन गर्नुहोला, पञ्चोपचारको निर्माण गर्नुहोला, अर्घ चढाउनुहोला, श्रृङ्गारको सामग्रीहरू पनि हजुरले अर्पण गर्न सक्नुहुनेछ। र यस्ता प्रकारले अनि दिवाकालीन सत्रमा हजुरले फलाहार ग्रहण गर्न सक्नुहुनेछ। बेलुकीको समयमा फेरि तुलसीलाई पूजन गरेर पञ्चोपचारका सामग्रीहरूले आरती गरेर तुलसी मातालाई अनि अर्पण गरे यस्ता प्रकारका पूजनका सामग्रीहरू सबै अर्पण गरिसके पश्चात भने भोलिपल्टको समयमा मात्रै हजुरले ब्राह्मणलाई बोलाएर श्रीदानहरू गर्न सक्नुहुनेछ, दक्षिणादानहरू गर्न सक्नुहुनेछ र हजुरहरूको व्रतलाई पनि उद्यापन गर्न सक्नुहुनेछ। हो, यही नै हो हरिशयनी एकादशीको विशेष पूजन विधि र जानकारी। यो मात्रै नभएर सबैवटा एकादशी यानि कि 12वटा महिनाका 24वटा एकादशीको उत्तिकै फलहरू प्राप्त हुनेछन्। र यो त चतुर्मासको प्रारम्भ भएको कारणले गर्दा हामीले ठुली एकादशीको दर्जा दिएका हौँ। हजुरहरूलाई यो हरिशयनी एकादशीको हार्दिक मङ्गलमय शुभकामना। र अब हरिशयनी एकादशीको दिन यानि कि 9 गतेका दिन हजुरहरूले यसै ओमकार टेलिभिजनको माध्यमबाट बिहानीको 5 बजेको समयमा एकादशीको व्रतकथालाई पनि श्रवण गर्न सक्नुहुनेछ। त्यतिन्जेलसम्म यस ओमकार टेलिभिजनबाट प्रत्यक्षित भएका हर कार्यक्रम हजुरहरू हेर्दै र सुन्दै बस्नुहोला। हजुरहरूको दिन शुभ रहोस्। अस्तु, जय श्री राधे, जय श्री कृष्ण। ओम हर हर महादेव शम्भो।
ओम हरि ओम, जय श्री राधे। हजुरहरू हेर्दै हुनुहुन्छ ओमकार टेलिभिजन। ओमकार टेलिभिजनमा हजुरहरूलाई हार्दिक हामी स्वागत गर्न चाहन्छौँ र हजुरहरूले यदि ओमकार टेलिभिजनलाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य सब्सक्राइब गरिदिनुहोला।